कार्यक्रम ज्योतिषमा यहाँहरूलाई स्वागत छ। 2081 साल पुष महिनाको मासिक राशिफल सुरु गर्नु पूर्व सङ्क्रान्ति फल। सोमबार सङ्क्रान्ति परेकाले दक्षिण दिशाबाट हावा बहनेछ र धान्यादि वस्तुको मूल्य र अन्य खाद्यान्नको मूल्य समेत घट्नेछ। घिउ, तेल आदि रसादी वस्तुहरूको मूल्य बढ्नेछ। व्यापारीले राम्रो नाफा कमाउनेछन्। सेयर बजारमा चहल पहल बढ्नेछ। सीमा विवादबारे राज्य स्तरमा छलफल समेत बढ्ने देखिन्छ। उत्तरी भेगमा हिमपात हुनेछ। दक्षिणी भेगमा पश्चिमी वायुको प्रभावले कतै शीतलहर र कतै वर्षाले जनजीवन प्रभावित बनाउनेछ। रुगाखोकी, ज्वरो आदि सर्दीजन्य रोगले जनजीवनमा कष्ट पुर्याउने समेत यस महिना देखिन्छ। र अब यो महिनामा ग्रह गोचरीय दृष्टिले तपाईलाई कतिको लाभ छ, कतिको हानि छ भन्ने कुरा जानकारी हामीले प्राप्त गर्दछौँ। त्यसका लागि 12 राशिहरू निर्धारण गरिएका छन् र यो पृथ्वीमा प्रभाव पार्ने नवग्रहहरूले ती राशिहरूलाई के कस्तो नजरबाट हेरिरहेका छन् त, कसको उन्नति हुन्छ, कसलाई हानि हुन सक्छ, हामी तपाईहरू सबैलाई सचेत बनाउनका निमित्त यो राशिफल प्रकाशित गरिरहेका छौँ, अर्थात् राशिफलको जानकारी प्रदान गरिरहेका छौँ। राशिफल सुरु गर्नु पूर्व यहाँहरूले हाम्रो PSTV नेपाललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ। यहाँहरूलाई यस्तै यस्तै र नयाँ नयाँ रोचक जानकारीहरू प्रदान गर्ने उद्देश्यका साथ हामी उपस्थित भएका छौँ। र विषम 2081 साल पुष महिनाको मासिक राशिफल।
एरिस मेष राशि,
महिनामा के सङ्घर्ष गर्नु परे पनि पछिका लागि नयाँ कामको सुरुवात गर्ने समय रहेको छ। धार्मिक र सामाजिक क्रियाकलापमा रुचि बढ्नेछ र केही थकान, आलस्य र अस्वस्थताले काममा विलम्ब भए पनि लगनशीलताले लक्ष्यमा तपाईलाई पुर्याउने देखिन्छ। व्यावहारिक दायित्वको बन्धनले स्वतन्त्रतामा सामान्य बाधा पुर्याउन सक्छ। गुरुजनसँगको मतभेद देखा पर्न सक्छ, तापनि अध्ययनमा प्रगति हुनेछ भने व्यवसायमा बिस्तारै तपाईको वृद्धि भएर जाने समय रहेको देखिन्छ। अचल सम्पत्तिले उब्जाएको वाद विवाद सम्झौतामा गएर तपाईको टुङ्गिनेछ र त्यसैगरी प्रेम र मित्रताको बन्धन कसिलो भएर अगाडि बढ्नेछ। महिनाको उत्तरार्धमा अलि दौडधुप गर्नुपर्ने देखिन्छ। तसर्थ त्यो दौडधुपको क्रममा खर्चमा वृद्धि हुन सक्छ। त्यो टाइममा तपाईँ सचेत रहेर अगाडि बढ्नुभयो भने तपाईका लागि यो महिना अत्यन्तै शुभ रहने देखिन्छ।
टरस वृष राशि,
कुल परिस्थितिलाई कर्मयोगले पार लगाउन सकिनेछ। काम देखाएर फाइदा उठाउने समय रहेको छ। महिनाभरि कष्टभावमा रहने सूर्यको प्रभावले परिस्थितिजन्य समस्या भने आइरहनेछन्। प्रतिस्पर्धामा साथ दिनेहरू कम हुनेछन् भने आफ्ना कमजोरीको फाइदा उठाउनेहरू सक्रिय रहनेछन्। वैधानिक समस्याले व्यवसाय र आयमूलक काममा मन्दी आउन सक्छ। स्वास्थ्यमा कब्जियत र चोटपटकको योग देखिएकाले यसप्रति सजग रहनु तपाईका लागि राम्रो हुने देखिन्छ। महिनाको उत्तरार्धमा रोकिएका काम बन्ने, व्यापार बढ्ने र आर्थिक पक्ष सबल बन्ने योग रहेको छ। शुभचिन्तकहरूको साथले चुनौती पन्छाएर परिस्थिति अनुकूल बनाउन तपाईले सक्नुहुनेछ। राजनीतिक सामाजिक प्रभाव भने तपाईको यस महिना कमजोर रहने देखिन्छ। तसर्थ राजनीतिक क्रियाकलाप गर्दै हुनुहुन्छ, सामाजिक काममा तपाई लागिरहनु भएको छ भने अलि सचेत रहेर अगाडि बढ्नु तपाईका लागि लाभदायी समय रहने छ। तसर्थ यी र यस्ता कुराहरूमा विचार पुर्याएर अगाडि बढ्नुभयो भने तपाईलाई यो महिना लाभमूलक हुने देखिन्छ।
जेमिनाई मिथुन राशि,
सामान्य उतार चढाव देखिए पनि यो महिनामा विशेष काम शुभारम्भ हुनेछ। प्रतिस्पर्धीहरू पछि हट्नाले आस मारेको काम समेत तपाईको सम्पादन भएर अगाडि बढ्नेछ। विभिन्न अवसरहरू प्राप्त हुनाले जोस जागर बढ्नेछ। शोकले खर्च बढाए पनि मनपर्ने भौतिक साधन सवारी आदि जोड्ने समय रहेको छ। व्यवसायमा नयाँ कार्यको थालनी हुनेछ। मेहनतको परिणामले देश र विदेशको यात्रा समेत तपाईलाई गराउन सक्ने देखिन्छ। मित्रताको बन्धन अझ प्रगाढ हुनेछ भने प्रेम सम्बन्ध वैवाहिक मार्गतर्फ अघि बढ्ने देखिन्छ। प्रयत्न गर्दा टाढाको यात्रा गर्ने सायद जुर्नेछ, तर वाद विवादले यदा कदा मनमा अशान्ति र काममा प्रतिकूलता निम्त्याउन सक्छ। घरको समस्याले पनि काममा विलम्ब हुन सक्ने समय रहेकाले यी र यस्ता कुराहरूमा विचार पुर्याएर अगाडि बढ्नु तपाईका लागि लाभदायक समय रहेको देखिन्छ।
क्यान्सर कर्कट राशि,
प्रतिस्पर्धाको दौडमा अग्रस्थान हासिल गर्दै विशेष उपलब्धि प्राप्त गर्न सकिनेछ। चुनौतीहरू स्वतः हट्नेछन्। आँटेका काम बन्नाले उत्साह जाग्नेछ। नयाँ उद्योग वा व्यवसाय प्रारम्भ गर्ने समय रहेको छ। आर्थिक समस्या सुल्झनुका साथै भौतिक साधनहरू जुटाउन सकिनेछ। आँट र लगनशीलताले सफलता प्राप्त गर्न सक्नुहुनेछ। पहिलेका प्रतिस्पर्धीहरू समेत सहयोगी बन्नेछन्। वर्गीय हक हितका लागि गरिएको प्रयत्नले दिगो फाइदा तपाईलाई दिलाउने देखिन्छ। शत्रु बाधा, मुद्दा मामिला वा काममा विविध झमेलाहरूबाट मुक्ति मिल्ने देखिन्छ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउन सकिनेछ। हडबडाउने बानीले काम र सुमधुर सम्बन्ध बिग्रन सक्छ। सावधानीपूर्वक यसमा जुट्नु तपाईका लागि राम्रो हुने देखिन्छ। तसर्थ यी र यस्तै कुराहरूमा विचार पुर्याएर अगाडि बढ्नुभयो भने तपाईलाई पुष महिना अत्यन्त लाभदायी बन्ने देखिन्छ।
लियो सिंह राशि,
विभिन्न अवसरहरू प्राप्त भए पनि स्वास्थ्य समस्याले केही पछि पार्न सक्छ। काममा विलम्ब भए पनि सहयोगीहरू जुट्नाले मनको डर उत्साहमा रूपान्तरित हुने देखिन्छ। गुरुजनको प्रेरणाले मन दह्रो हुनुका साथै अध्ययनमा समेत हौसला मिल्ने देखिन्छ। बौद्धिक क्षमता बढ्नुका साथै अध्ययनमा राम्रो नतिजा हासिल गर्न सकिनेछ। घरेलु काममा सन्तानको सहयोग जुट्नेछ। घर जग्गा वा पशुधनको कारोबारबाट श्रीवृद्धि हुने देखिन्छ। टाढिएका आफन्तसँग भेटघाट तथा मेलमिलाप हुने समय रहेको छ। आर्थिक स्थितिमा सुधार आउनेछ भने अड्किएका काम पनि पुनः प्रारम्भ हुने देखिन्छन्। क्षमता प्रदर्शन गरेर स्वरोजगार बन्न तपाई सफल हुनु हुनेछ। प्रयत्न गर्दा देश र विदेशको यात्रा समेत गर्ने अवसर तपाईलाई प्राप्त हुने देखिन्छ।
भर्गो कन्या राशि,
व्यापारबाट प्रशस्त लाभ मिले पनि घर, जग्गा वा स्थायी सम्पत्तिमा केही विवाद आउन सक्छ। असंयम व्यवहारले वाद विवाद निम्त्याउनेछ भने निकटजनहरूसँग बिना कारण असमझदारी बढ्न सक्छ। महत्वाकांक्षा बढ्नाले बुद्धि विवेकले काम लिन नसकिएला। तसर्थ यसप्रति विचार पुर्याउनु तपाईका लागि राम्रो हुने देखिन्छ। घरेलु समस्या सुल्झाउन पनि केही समय लाग्नेछ। मेहनतले मात्र जीवनशैलीमा परिवर्तन ल्याउन सक्नेछ। साथीभाइ र बन्धु बान्धवको सहयोगले परिस्थिति अनुकूल बन्दै जानेछ। प्रयत्न गर्दा अप्ठ्यारा ठानिएका काम पनि सम्पादन हुनेछन्। कृषि र व्यापारमा सामान्य फाइदा तपाईलाई मिल्नेछ। लगनशीलताले व्यावसायिक मार्ग अवलम्बन गराउनेछ। नयाँ काम वा व्यवसाय सुरु गर्न केही समय प्रतीक्षा गर्नु तपाईका लागि राम्रो हुने देखिन्छ।
लिब्रा तुला राशि,
विभिन्न अवसरहरू जुट्नाले यो महिना निकै लाभदायी रहनेछ। सिप र लेखन कलामा निखारता आउने देखिएको छ। अध्ययनमा राम्रो उपलब्धि हातालागी हुनेछ। व्यापार तथा उद्योग धन्दामा विशेष सफलता पाइने देखिन्छ। पहिलेको कामले प्रतिष्ठा तपाईलाई दिलाउनेछ। मेहनत गर्दा जीवनशैलीमा परिवर्तन आउनेछ। लामो समयदेखि रोकिएका कामहरू सम्पादन हुनेछन्। नोकरी तथा राजनीति गर्नेहरूलाई विशेष लाभ मिल्ने समय रहेको छ। उद्योग धन्दामा पनि सफलता प्राप्त हुनेछ। शत्रु र रोगबाट छुटकारा मिल्नेछ। घरमा सुख समृद्धि बढ्नेछ। भूमि लगायत स्थायी सम्पत्तिको विषयमा भने केही सामान्य विवाद निस्कन सक्छ। दाजुभाइ बीच आत्मीयता बढ्नेछ। प्रतिष्ठित व्यक्तिहरूको जो सहयोग छ त्यो सहयोगले तपाईलाई अझ माथिल्लो स्थानमा पुर्याउने समय रहेको देखिन्छ। तसर्थ तपाईका लागि अत्यन्त लाभदायी यो पुष महिना रहेको छ।
स्कर्पियो वृश्चिक राशि,
कामले प्रसिद्धि बढाउने छ भने व्यवसाय र उद्योग धन्दामा समेत तपाईलाई राम्रै लाभदायी समय रहेको देखिन्छ।
बौद्धिक जगतमा तपाईको चर्चा हुनेछ। साराले तपाईको प्रशंसा गर्नेछन्। कर्मयोगले घरमा लक्ष्मी भित्र्याउन तपाई सफल हुनुहुनेछ। तर छिट्टै अरूको विश्वास गर्ने बानीले समस्या निम्ताउन पनि सक्दछ। परिस्थितिवश काममा चुनौतीको सामना गर्नुपर्ने देखिन्छ। ठगीमा परिने समय रहेकाले धन माल सुरक्षामा सजग रहनुहोला। वाद विवाद र झैझगडाबाट टाढै बस्नु बुद्धिमानी हुनेछ। टाउको र आँखाको समस्याले पनि सताउन सक्दछ। आफन्तसँग असमझदारी बढे पनि समस्या दर्शाउँदा शुभचिन्तकहरूको साथ मिल्नेछ। शोकले खर्च बढाए पनि विलासी वस्तुहरू जुटाउने तपाईको समय रहेको देखिन्छ। देश विदेशको यात्रा गर्ने प्रक्रिया तपाईको अगाडि बढ्ने समय रहेको छ। तसर्थ तपाईको पनि यो समय अत्यन्त महत्त्वपूर्ण र तपाईलाई राम्रो उन्नति र प्रगतिको पथमा डराउने खालको देखिन्छ। तसर्थ तपाईका लागि पुष महिना शुभ रहेको छ।
सेजिटेरियस धनु राशि,
कामको चाप बढ्नेछ भने यो महिना लाभांश घट्न सक्छ। परिस्थिति संघर्षमय रहनाले चिताएको फाइदा नउठ्न सक्छ। उच्च रक्तचाप, टाउको दुखाइ वा आँखाको समस्याले पनि तपाईलाई सताउन सक्छ। आफ्ना कमजोरीप्रति टिप्पणी वा गुनासो तपाईको बढ्नेछ। आफन्तसँग असमझदारी बढ्ने सम्भावना देखिएकाले व्यवहारमा सजग रहनु तपाईलाई राम्रो हुने देखिन्छ। समयमा समस्या दर्शाउँदा शुभचिन्तकहरूले साथ दिनेछन्। बुद्धिको उपयोगले सफलताको सूत्र पत्ता लगाउन सजिलो हुनेछ। केही खर्च लागे पनि देश विदेशको यात्रा गर्ने अवसर तपाईलाई जुट्न सक्छ। शारीरिक थकानले सानातिना काम रोकिन सक्छन्। अर्थ अभावको स्थितिबाट जोगिन आम्दानी र खर्चको सन्तुलन मिलाउने चेष्टा गर्नु नै तपाईका लागि राम्रो हुने समय रहेको छ। तसर्थ यी र यस्ता कुराहरूमा ध्यान दिएर अगाडि बढ्नुभयो भने तपाईका लागि यो महिना मध्यम फलदायी रहने देखिन्छ।
क्याप्रिकन मकर राशि,
यस महिनामा आम्दानी भइरहे पनि व्यवहारिक समस्याले खर्च बढ्नेछ। ठूलो आशा देखाउनेहरूले झुक्क्याउन सक्छन्। सरकारी निकायबाट हुने कडी कडाउको शिकार भइने समय रहेको छ। कामको चाप बढ्नेछ भने धेरै दौडधुपले स्वास्थ्य सन्तुलन बिग्रन सक्छ। पाउमा चोटपटक वा पीडाको योग देखिएकाले त्यसप्रति सावधान रहनु तपाईलाई राम्रो हुनेछ। शुभचिन्तकहरूको सहयोग र सद्भाव तपाईलाई प्राप्त हुनाले चिताएको काम प्रारम्भ हुनेछ। भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। सुरुमा आँट्न नसकिएका काम 10 गतेपछि सम्पादन हुने समय रहेको देखिन्छ। उद्योग र भूमिबाट प्रशस्त लाभ मिल्नेछ। महिनाको अन्त्यतिर व्यापार व्यवसायमा पनि राम्रो फाइदा उठाउन तपाईले सक्नुहुनेछ। तसर्थ तपाईका लागि पनि यो महिना अत्यन्तै शुभ रहेको देखिन्छ।
एक्वारियस कुम्भ राशि,
असंयम व्यवहारले यदाकदा चुनौती निम्ताए पनि यो महिना उत्साहवर्धक रहनेछ। नोकरी, व्यापार तथा साझेदारीका काममा मनज्ञ फाइदा हुनेछ। गरेका कामहरूको धेरै प्रशंसा गरिनेछन्। तपाईले जे जस्तो काम गरे तापनि ती कामका प्रशंसा गर्नेहरू यत्र तत्र रहने देखिन्छन्। अग्रजहरूको सहयोग र सद्भाव तपाईलाई प्राप्त हुनाले महत्वाकांक्षी काम प्रारम्भ गर्न सकिनेछ। सुखद समाचारले उत्साह जगाउनेछ। मान सम्मान प्राप्त हुने र प्रशस्तै आम्दानी बढाउनेछ। अध्ययनमा राम्रो प्रगति हुने समय रहेको छ। शत्रु परास्त हुनेछन् भने रोगबाट छुटकारा मिल्नेछ। भाग्यले असल प्रेम पात्र जुराउन सक्छ, तर घर गृहस्थीमा मन रमाउनेछ। कृषि र पशु धनबाट पनि यथेष्ट लाभ तपाईलाई मिल्नेछ। रोकिएका काम बन्नुका साथै दिगो काममा जग बसाउने अवसर समेत तपाईलाई प्राप्त हुने समय रहेको छ। तसर्थ तपाईका लागि पनि अत्यन्तै लाभदायी यो पुष महिना रहेको देखिन्छ।
पाइसेस मीन राशि,
मेहनत र पुरुषार्थले फाइदा उठाउने समय रहेको छ। कीर्तिमानी कामको यश लिने अवसर प्राप्त हुनेछ। विशिष्ट व्यक्तिहरूसँग मित्रता बढ्नेछ। लगनशीलताले सम्मानित स्थान दिलाउन सक्दछ। मेहनतले जीवनशैलीमा परिवर्तन ल्याउनेछ। व्यापार तथा उद्योगतर्फ मनज्ञ फाइदा हुनेछ भने काममा थप लगानी बढाउन सकिनेछ। खर्च लागे पनि भविष्यका लागि विशेष काममा जग बसाउने अवसर प्राप्त हुनेछ। नोकरीमा प्रवेश वा पदोन्नतिको सम्भावना रहेको छ। आँटेका काममा सफलता मिल्नुका साथै नाम, दाम र इनाम हात पार्न सकिनेछ। स्वास्थ्यमा केही कमजोरी र चोटपटक लाग्ने योग देखिएकाले सवारी साधन चलाउँदै हुनुहुन्छ, हात हतियारको प्रयोग गर्दै हुनुहुन्छ भने यसप्रति विचार पुर्याएर अगाडि बढ्नुभयो भने तपाईलाई यो पुष महिना अत्यन्तै लाभदायी समयको रूपमा रहने देखिन्छ। भन्दै यी पुष महिनाको जे जस्ता राशिफल तपाईको भए तापनि प्रस्तोता ज्योतिष पण्डित पुरुषोत्तम सेढाई यहाँहरूको माझबाट बिदा हुन्छु। हस्त नमस्कार। यहाँहरूको यो महिना अत्यन्तै शुभ रहोस्।